नेपाली फास्ट बलर नन्दन यादवका लागि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अपेक्षाकृत रहन सकेन। कर्णाली याक्सबाट एनपिएल खेलेका उनले दोस्रो सिजनमा 7 खेलमा 8.24 को इकोनोमी रेटमा 10 विकेट लिए। एनपिएल 2025मा नन्दनको उत्कृष्ट बलिङ 35 रन दिएर 3 विकेट लिनु रह्यो। उनले पछिल्लो 6 खेलमा लगातार विकेट लिएका छन्। यद्यपि नन्दनले अझै पनि अनुशासित बलिङ भने गर्न सकेका छैनन्। उनले एक्स्ट्रा रन खर्चिने बानीमा सुधार गर्न नसकेका हुन्। सोही कारण पनि पछिल्लो समय नन्दन किफायती बलिङ गर्न सुकिरहेका छन्। उनले धारिलो बलिङ गर्न नसक्दा पनि यसपालि कर्णालीले झोर प्रदर्शन गर्यो। उसले लिग चरणमा 7 मध्ये 5मा हार तथा 2 खेलमा मात्र जित निकाल्यो। गत सिजनमा भने कर्णालीले तेस्रो स्थान हासिल गरेको थियो, जहाँ नन्दनले 7.53 को इकोनोमी रेटमा 9 विकेट लिए। यसपालि उनले विकेटको संख्या बढाए पनि इकोनोमीमा सुधार गर्न सकेनन्। एनपिएलमा आशा गरे अनुसार लयमा नदेखिँदा धेरैले आउँदो टी20 विश्वकपमा उनको स्थानमा अरू बलरलाई मौका दिनुपर्ने आवाज उठाउन थालेका छन्। नेपालले विश्वकपको सबै म्याच मुम्बई स्थित वानखेडे स्टेडियममा खेल्ने तालिका छ। त्यहाँको पिच स्पिनर भन्दा फास्ट बलर अनुकूल मानिन्छ। सोही कारण आसन्न विश्वकपमा मुख्य प्रशिक्षक स्टुअर्ट लले स्पिनर भन्दा फास्ट बलरलाई प्राथमिकता दिन सक्छन्। यस्तो अवस्थामा नन्दन यादवसँगै अविनाश बोहराले पनि मौका पाउने सम्भावना छ। विश्वकपमा नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्ड, 12 फेब्रुअरीमा इटाली, 15 फेब्रुअरीमा वेस्ट इन्डिज तथा 17 फेब्रुअरीमा बंगलादेशसँग खेल्ने तालिका छ। तपाईँको विचारमा यसपालिको विश्वकपमा नन्दनलाई मौका दिँदा उपयुक्त होला कि एनपिएलमा लयमा देखिएका युवा स्पिनरलाई समावेश गर्नुपर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।